भक्तपुरको सानो ठिमीमा एउटा बाल सुधार गृह छ, तर नामको बाल सुधार गृह भएर के गर्नु, यसमा जहिल्यै झडप, कुटाकुट, तोडफोडदेखि आगजनीसम्म हुँदै आएको छ। बिहिबार मध्यरात पनि यो बाल सुधार गृह अचानक रणमैदानमा परिणत भयो। तोडफोड, आगजनी र कुटाकुट भएपछि रणमैदान बनेको बाल सुधार गृहका सबै बाल कैदीलाई अन्यत्र सार्नु परेको छ। विभिन्न अपराधका अभियुक्तका रूपमा बाल सुधार गृह पुगेका बाल कैदी राखिएको यो सुधार गृह खास गरी सुधार र पुनर्स्थापनाको नाममा सञ्चालन हुँदै आएको छ। तर मध्यरात सोही संस्थाभित्रै झडप, आगजनी र तोडफोड भयो। कतिसम्म भने घटनापछि पुगेका प्रहरीमाथि पनि उनीहरू आक्रामक भएर आक्रमण गरे, जसका कारण रातभर स्थिति नियन्त्रण बाहिर गएको थियो। घटनामा 13 जना घाइते भएका छन् भने 162 जनालाई रातारात स्थानान्तरण गरिएको छ। यसरी मध्यरात भएको झडपका घाइते मध्ये 2 जना अस्पतालमा उपचाररत छन्। झडपपछि 162 जनालाई स्थानान्तरण गरी सुधार गृह खाली गराइएको छ। प्रहरीका अनुसार सुधार गृहका एक पक्षले अर्को पक्षलाई हेप्ने पिट्ने गरेपछि झडप भएको थियो। सो क्रममा आगजनी समेत भएको थियो। यस्तोमा मध्यरात नै प्रहरी घटनास्थल पुगेको थियो, तर प्रहरीमाथि समेत सुधार गृहमा रहेकाहरूले ढुङ्गामुढा गरेका थिए, जसले स्थिति नियन्त्रण बाहिर पुर्यायो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार बिहिबार राति करिब 9:45 बजे बाल सुधार गृहभित्र रहेका दुई समूहबीच सामान्य विवादबाट सुरु भएको झगडा केही समयमै हिंसात्मक बन्यो। उमेरले ठूला भइसकेकाहरूले सानो उमेरकाहरूलाई कुटपिट गर्न थालेपछि अवस्था थप तनावग्रस्त बनेको थियो। अझ झगडाको जानकारी प्रहरीलाई दिन खोज्ने बालबालिकामाथि ठूला उमेरका बालकैदीले उल्टै आक्रमण गरेपछि सुधार गृहभित्रकै अवस्था रणमैदान जस्तो बनेको थियो। यो अवस्था रातभर अराजक भएको प्रहरी बताउँछ। सोही कारणले स्थिति नियन्त्रणका लागि थिमी प्रहरी वृत्तबाट प्रहरी टोली घटनास्थल पुगेको थियो, तर प्रहरी पुगे पनि अवस्था सहज भएन। झडपमा संलग्न दुवै समूहले प्रहरीमाथि नै ढुङ्गामुढा गरे। प्रहरीको मोबाइल र सेट समेत लुटिएको प्रहरीले जनाएको छ। घाइतेको उद्धारका लागि सुधार गृहभित्र छिर्न खोज्दा प्रहरीमाथि आक्रमण भएपछि स्थिति झन बिग्रिएको थियो। झडप नियन्त्रणभन्दा बाहिर गएपछि आक्रोशित समूहले सुधार गृहभित्रै आगजनी गरेको थियो। आगो फैलिएसँगै भवनमा बस्नै नमिल्ने अवस्था बनेपछि मध्यरातमा भक्तपुर र काठमाडौँका बारुण यन्त्र प्रयोग गरी आगो निभाइएको थियो। स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरी बलका 50 जना परिचालन गर्नु परेको थियो। घटनामा बालकैदीसँगै प्रहरी जवान महेन्द्र बहादुर सलामी पनि घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अस्पतालमा उपचार भइरहेको छ भने अन्यको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। आगजनी र तोडफोडपछि सुधार गृहबाट भागेका 4 जनालाई पछि पक्राउ गरिएको थियो। सानो ठिमी स्थित बाल सुधार गृहमा घटनाका बेला 145 जना बालक र 24 जना बालिका गरी 169 जना थिए। आगजनीका कारण संरचना क्षतिग्रस्त भएपछि उनीहरूलाई भक्तपुर र काठमाडौँका विभिन्न प्रहरी युनिट तथा बाल सुधार निगरानी कक्षमा स्थानान्तरण गरिएको छ। हाल सुधार गृह खाली गरिएको छ। शुक्रबार बिहान सुधार गृह परिसरको दृश्य भयावह देखिएको थियो। जलेका कोठा, फुटेका सिसा, यत्रतत्र छरिएका ढुङ्गा र इँटाको टुक्राले सुधार गृहभन्दा बढी युद्धभूमिको झल्को दिइरहेको थियो। प्रहरीका अनुसार अवस्था अहिले सामान्य छ, तर यो घटनाले बाल सुधार गृहभित्रको सुरक्षा व्यवस्था, व्यवस्थापन र निगरानी प्रणालीमाथि चाहिँ गम्भीर प्रश्न उठाएको छ। सुधारका नाममा राखिएका नाबालकहरू नै असुरक्षित हुने अवस्था कसरी आयो अनि जिम्मेवार निकायको कमजोरी कहाँ भयो, यी प्रश्नहरू उब्जिएका छन्, जसको राज्यले जवाफ दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।